कृषि बजार व्यवस्थापन समितिका अध्यक्ष उदिराम ओलीसँग हामीले आज कृषि बजारका सबल दुर्बल पक्षहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ।
कोहलपुर भन्नुहोस् है।
अध्यक्षज्यू,
हजुर, आरामै छ हजुर।
आराम हुनुहुन्छ? के छ नि कोहलपुर कृषि बजार व्यवस्थापन समितिको खबर?
ठिकै छ,
ठिकै छ।
ठिकै छ, चलिरहेछ।
अरू बजार हेरी कोहलपुर बजारमा के फरक, त्यस्तो विशेषता के छ?
अहिले हामी अन्य बजारमा भन्दा हाम्रो बजारमा विशेषता फरक के छ भने हाम्रो तरकारी उत्पादन विशेष त हाम्रो कोहलपुर क्षेत्र भित्रकै चाहिँ तपाईँको चाहिँ कारोबार भइरहेको छ र हाम्रा धेरै किसानहरू आफ्नै उत्पादन आफ्नै बजारीकरणमा दुई सिफ्टमा बिहान थोक कारोबार र बिहान खुद्राको रूपमा चाहिँ बेच्ने गर्नुहुन्छ र बढी भएको जुन वस्तु छ हामी कि उत्पादन भएको तरकारी वस्तुहरू हाम्रो यहाँको थोक व्यापारीहरूलाई बेचिराख्नु भएको छ र बाहिरबाट हाम्रो बजारमा इन्डियाबाट तरकारी बेच्न भित्र आउन चाहिँ हामी प्रतिबन्ध गरेका छौँ, ल्याउन दिँदैनौँ।
भन्नुभएको हो कि कार्यान्वयन हुन्छ?
कारण नै छ, तपाईँले गरी बुझ्न सक्नुहुन्छ यहाँ हेरेर।
भारतका केरा त देखिन्छ त।
भारतको केरा कहीँ लुकीचोरी त कहीँ कतै होला, तर चाहिँ छैन हाम्रो यहाँ। अहिले हेर्नु भने छैन बजार,
अहिले चाहिँ केरा छैन
छैन,
हो र?
छैन।
तपाईँ अध्यक्ष हुनुभएको पनि लामो समय भयो होइन, तपाईँ आफै कृषक पनि हो। तपाईँले बेचिरहेका यिन सागसब्जीहरू तरकारीहरू विषादीयुक्त छन् कि छैनन् भनेर परीक्षण गर्ने तपाईँसँग के छ?
अब अहिले हामीसँग परीक्षण गर्ने साधन त छैन र हिजोको भन्दा अहिले हामीसँग कम विषादी भएका वस्तुहरू छन्।
जस्तै जस्तै
किनभने हामीले किसानहरूलाई सचेतना कार्यक्रम गराउँछौँ बजारमा। तपाईँहरूले विषादी प्रयोग गरिसकेपछि कम्तीमा नि वेटिङ पिरियड चाहिँ तपाईँको चाहिँ राखेर तरकारी ल्याउनुपर्छ भनेर भनेका छौँ।
कति दिन?
हाम्रो कम्तीमा पनि 3 दिन हुन्छ,
3 दिनसम्म राखेर खान मिल्छ?
3 दिनमा राख्छ। र अर्को कुरा के भने अहिले हाम्रा वैकल्पिक विषादीहरू छन्, जैविक विषादीहरू, निमेक्सहरू छन् र अहिले प्रायः जसो किसानहरूको बढी प्रयोग त्यसमै छ। र अर्को कुरा के छ भने साना साना किसानहरू उत्पादन गरिराखेकै हुनाले उहाँहरू अहिले जैविक यो आइपिएम प्रणाली प्रयोग गरेर उत्पादन गर्नुहुन्छ र सानो क्लस्टरमै उत्पादन गर्ने भएको हुनाले जैविक विधि प्रयोग गरेको हुनाले विषादी छँदै छैन त भन्न सकिँदैन, केही मात्रामा चाहिँ कम छ।
कहिलेबाट सुरु हुन्छ त परीक्षण गर्ने प्रणाली?
यो परीक्षण गर्ने हाम्रो यो ल्याब परीक्षण प्रयोगशालाको भवन बन्दैछ। यो सायद लाग्छ हाम्रो यो आर्थिक वर्षभित्र सम्पन्न हुन्छ र आगामी 83-84 आर्थिक वर्षदेखि विषादी परीक्षण गर्ने कार्यक्रम चाहिँ यहाँ सुरु हुन्छ।
तपाईँहरू कोहलपुर को कृषि बजारमा कोहलपुरकै किसानहरूको पहुँच छैन भन्छ नि त।
तर सोधिराख्नु भएको छ त, जानु भएको छ?
धेरै जसो त बाँसगढी बर्दियाका छन्।
छैन। यो थोक बजार, यो सङ्घीय बजार हो, यो थोक बजार हो। थोक बजारमा बर्दियाको किसानहरू, बाहिरबाट आउने किसानहरू थोक कारोबार गर्न डाइरेक्ट हाम्रो थोक व्यापारीसँग सम्बन्ध जोडेर आउनुहुन्छ। खुद्रा बेच्न चाहिँ यहाँ आउनुहुन्न। र खुद्राको रूपमा हाम्रा यहाँकै बाँके जिल्लाका,
किसानका पुग्नु भएको छ? किसान हाम्रो कोहलपुरका किसानहरूको त्यहाँ पहुँच छ?
हाम्रो यहाँ तपाईँ परिचय पत्र छ। अहिले हेर्नुभयो भने हामीले बाँके जिल्लाका, कोहलपुरका मात्रै भन्दैनौँ, बाँके जिल्लाका हामीसँग 255 जना किसान अहिले आवेदक हुन्। अब केही किसानहरू सूचीकृत हुन बाँकी हुनुहुन्छ। किन बाँकी हुनुहुन्छ भने जुन किसानले उत्पादन बाली बजारमा ल्याउँछ त्यो दिनदेखि सूचीकृत हुन्छ र उत्पादनमा भएका किसानहरू अहिले पनि सूचीकृत हुन्छ, अभिलेखीकरण हुनुहुन्छ। तपाईँले हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ कुन पालिकाका कतिजना छन्, कोहलपुरका कति छन्, त्यो हाम्रो तथ्याङ्कले बनाउँछ।
के छ अब सधैँ जसो किसानहरू होइन, तपाईँ किसानको नेता पनि हो नि, किसानहरूको चाहिँ मल प्राप्त भएन भन्ने गुनासो सुनिन्छ होइन? तपाईँले बजारमा आएका चिजहरू मात्रै किनबेच गर्नुहुन्छ कि किसान हक अधिकारका कुराहरू पनि उठाउनुहुन्छ? अब यस्तो गर्मी छ, पानी छैन होइन, पानी किसानसम्म पुर्याउने कुनै कार्यक्रम, कुनै त्यस्तो तपाईँहरूले दिने दबाब केही त्यस्तो केही गर्नुभएको छ?
किन हामी त अहिले किसान बजारका मात्रै काम गर्दैनौँ। हामी किसान अभियानमै लागिसकेपछि हामी सम्बन्धित पालिकाहरूसँग, हाम्रो कोहलपुर नगरपालिका मात्र होइन, हाम्रा छिमेकी पालिकाहरूसँग पनि हामी समन्वय गरेर कृषि उत्पादनमा मल, उन्नत बिउ, उन्नत प्रविधिमा तपाईँले जोड दिनुपर्छ भनेर हामी उहाँहरूसँग परामर्श गर्ने, छलफल गर्ने गरेका छौँ। र मलकै विषयमा पनि हामी 2-3 पटक हाम्रा मलका डिपो कार्यालयहरूमा पुगेर तपाईँहरूले समयमै गुणस्तरीय मल किन ल्याउनु हुँदैन, विशेष त किसानलाई प्राथमिकता राखेर तरकारी बाली उत्पादन गर्ने, खाद्य बाली उत्पादन गर्ने किसानहरूलाई पहिलो प्रायोरिटीमा राखेर मल दिनुहोस् भनेर डेलिगेसन जाने कार्य पनि हामीले गरेका छौँ।
बजारमा मल छ?
बजारमा मल अहिले त बजारमा मल छैन, सस्तामा छ, सस्ता छ।
मल छैन। किसानको घरमा पानी छ?
किसानको घरमा सबैसँग पानी छैन, तर पानी छ, पानी छ।
पानी छ।
अहिले पनि सायद लाग्छ तपाईँ देखिराख्नु भएको छ, जो किसानहरू हामीसँग यहाँ हुनुहुन्छ उहाँहरू नगरपालिकाले दिने, कृषि ज्ञान केन्द्रले दिने, राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाले प्रत्येक वर्ष तपाईँको चाहिँ डिप बोरिङहरू को अब चाहिँ गरेको हुन्छ, तपाईँ स्यालो ट्युबवेलहरूको चाहिँ गरेको हुन्छ, बोरिङहरू, समर्सियलहरू।
तपाईँको कृषि बजार भएको नगरपालिकाभित्रको 15 नम्बर वडा सुक्खा छ।
नहर छ हजुर, त्यहाँ नहर छ,
नहरको पानी जनताको घरमा पुगेको छैन नि।
अहिले पुगेको छैन, पुग्ने चाहिँ प्रक्रियाभित्र छ,
अनि चाहिएको बेलामा नपुग्ने पानी कहिले पुग्छ?
पुग्छ। त्यहाँ त कहाँ पुगेको छैन भन्नुहुन्छ भने जहाँ नहरको मुहान छ त्यहाँ प्लानिङ छ हजुर, त्यहाँ बाटो भएको छ नहर खुल्ने ठाउँमा, जहाँ खेती हुने ठाउँमा चाहिँ तपाईँ अहिले ती जो बाँझा रहेका छन्, जहाँ पानी पुगेको छैन त्यहाँ घरेलु खेतीयोग्य जमिनहरू मासिएर खेती गर्ने ठाउँलाई मासेर आवास क्षेत्र निर्धारण गरेका छन्। पानी कहाँ पुग्छ त्यहाँ? अहिले पनि तपाईँ सोध्नुभयो भने 11जना कहाँ पुगेको छ हामीले खोज्नुपर्छ। जतिजना चाहिँ कोहलपुरको नगरपालिकामा कृषि समूहमा आबद्ध हुनुहुन्छ उहाँहरू किसानहरूले सिँचाइ कार्यक्रममा, बोरिङमा, यो मोटरहरूमा त जोडिएकै हुनुहुन्छ कि, जोडिनु भएको छ, पाउनु भएको छ त।
जोडिनु भएको छ।
यति मात्रै होइन, 3 तहको क्षेत्र छ, 3 तहमा अहिले पनि सिँचाइको जुन कार्यक्रम छ साना स्यालो ट्युबवेलको, ती सबै जति चाहिँ सिँचाइमा खर्च हुनुपर्ने त्यति खर्च अझ भएको छैन कि।
के छ अब भन्नु नि त, अब स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार जताततै तपाईँहरू दौडधुप गरिराख्नु भएको हुन्छ होइन? स्थानीय सरकारको भूमिका कस्तो छ?
अब स्थानीय सरकारको भूमिका त तपाईँ देख्नुभयो, 2078 सालमा कोहलपुर क्षेत्र गैर कृषि क्षेत्र भनियो। अब किसान कसरी एक्टिभ अगाडि बढ्न सक्छ? किसानका सेक्टरहरू कसरी अगाडि बढ्न सक्छन्?
गैर कृषि क्षेत्र भन्यो।
गैर क्षेत्र छ, कृषि क्षेत्र भनेर घोषणा गरियो, कसरी सपोर्ट गर्न सक्छ? यहाँ त सम्भव छैन। जस्तो अहिले पनि के भएको छ भने जसको जमिन छ उहाँले खेती गर्नुहुन्न, जोसँग पुँजी छ उहाँले खेती गर्नुहुन्न, जसको जमिनै छैन, जोसँग पुँजी नै छैन त्यसले कृषि कार्यमा सरिक भएर कृषि उत्पादनलाई टेवा दिन सक्छ? सक्दैन। तर सरकारको पोलिसी आउनु पर्यो।
के गर्नु पर्थ्यो?
सरकारले ती खेती गर्ने मान्छेहरूलाई नै जमिन उपलब्ध गराउनु पर्यो। भाडा त तिर्दिनु पर्यो नि कमसेकम। भाडा अनुदानमा सहभागी कार्यक्रम ल्याउनु पर्यो स्थानीय सरकारले। त्यो भाडा त तपाईँको त्यो जो गर्ने किसानलाई हो त्यो त भाडा तिर्दिनु पर्यो नि त हजुर। यहाँ 50,000 प्रति बिघा भाडा तिरेर एउटा गरिब किसानले 50% साझेदारी कार्यक्रममा सहभागी भएर गुणात्मक रूपले नेपालको कृषि उत्पादनमा फड्को मार्न सक्दैन। त्यो जसले सक्छ, जसको जमिन ठुलो मात्रामा छ, जोसँग पुँजी छ, जसले कृषि पढेको छ, जसले कृषि गरेको छ, त्यसले सक्छ।
प्रदेश र सङ्घले के गरिरहेछ?
प्रदेशले पनि त्यही हो। अहिले पनि तपाईँको हेर्नु भने कृषि मैत्री कार्यक्रमै छैन, झन्झटिला कार्यक्रम छ। अहिले तपाईँकै अगाडि सामान्य हामीले यो रैथाने बाली जैविक विविधता संरक्षण कार्यक्रम भनेर एउटा प्रदेश सरकारले हालिदिएको बजेट उसले के बनाएको छ भन्नुहुन्छ भने त्यो उत्पादन सम्बन्धी सरोकार राख्ने क्षेत्रमा खर्च गर्ने भनेको छ, त्यसका क्षेत्रमा खर्च गर्ने भनेको छ। अहिलेसम्म कार्यान्वयन भएको छैन। अब जम्मा हाम्रो 1.5 महिना छ, 1.5 महिनामा हामीले कार्यक्रम सफल बनाउन सक्छौँ? सक्दैनौँ। त्यो बारेमा अहिले पनि किसानलाई बोलाउने, छलफल गर्ने, संवाद गर्ने, समूह निर्माण गर्ने, उत्पादन कार्यमा सरिक बनाउने गतिविधि भएको छैन अनि शून्य भएन। अनि के रहन्छ त त्यसको नतिजा भने कार्यक्रम असफल, कार्यक्रम चाहिँ सुचारू गर्न सकिएन, अर्को वर्ष कार्यक्रम प्राथमिकरण भएर आउँदैन। यति ढिलो हलिसकेको रहेछ। अहिले पनि हेर्नु हाम्रा जनप्रतिनिधिहरू जो वडामा बस्नुहुन्छ, वडा सरकार प्रमुख हुनुहुन्छ, जो कृषिमा बस्ने कृषि कर्मीहरू हुनुहुन्छ, कृषि शाखाकाहरू हुनुहुन्छ, उहाँहरू कृषि कहाँ गर्ने, कसरी गर्ने, कति बेला गर्ने भन्ने यो पनि चाहिँ उहाँहरूसँग चाहिँ एउटा योजना छैन। मैले राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनामा भने तपाईँहरूले अब गर्ने कार्य भनेकै पहिलो चौमासिकमा त्यसको विस्तृत जानकारी लिने, दोस्रो चौमासिकमा तपाईँले निर्माणका कामहरू भटाभट गर्नुभयो भने तपाईँ चाहिँ सञ्चालन गर्न सकिन्छ। तब तेर्सो चौथोमा ल्याउनुहुन्छ, पहिलो चौमासिकमा बजेट निर्माण हुन्छ, त्यति बेलाको मूल्य कम हुन्छ। चौथो चौमासिकमा, तेर्सो चौमासिकमा तपाईँ चाहिँ निर्माणका कामहरू सुरु गर्नुहुन्छ, त्यति बेला मूल्य वृद्धि भएको हुन्छ, किसानले तपाईँ चाहिँ निर्माण त्यो प्रयोगै गर्न सक्दैन। यसलाई समय पनि च्यान्ज गरौँ भन्यौँ, त्यो गर्नतिर पनि अब सरकार त लागेकै छैन।
सरकार लागेको छैन।
लागेकै छैन।
त्यो सरकारसँग पहुँच राख्ने सांसद पनि कहीँ बोल्दैन।
बोल्ने कहीँ बोल्दैन, कसले बोल्दैन हजुर?
होइन, अरू केही छन्?
छैन, बोल्दैन। यही हो, यस्तै कुराहरू हुन्। तपाईँ देख्नु भएको छ, एउटा कुरा मात्रै कहाँ हो तपाईँहरूसँग, पत्रकार मिडियासँग हामीले गुनासो गर्ने भने हाम्रा आम किसानहरूले बजार छैन, हाम्रा ग्राहक छैनन्, बजार छैन, हाम्रो वस्तु कहाँ लिएर बेच्ने भन्ने छ। तपाईँ देखिरहनु भएको छ, तपाईँकै सामान्य यत्रो बजार छ, हाम्रा 25-26 जना चाहिँ तपाईँ थोक व्यवसायीहरू हुनुहुन्छ, तर हाम्रो स्थानीय उत्पादन हाम्रो बजारसँग जोडिँदैन। हाम्रो बजार, हाम्रो यो बजारका व्यापारीहरू परनिर्भर छन्। कुनै दाङ दौड्नुपर्छ, कुनै चितवन दौड्नुपर्छ, कुनै बर्दिया दौड्नुपर्छ, कुनै सुर्खेत दौड्नुपर्छ। तर स्थानीय स्तरका किसानहरूले आफ्नो उत्पादन प्रति वर्ष वृद्धि गरेर यो बजारलाई चाहिने माल हामीले दिनुपर्छ, यो बजार हामीले बचाउनुपर्छ भन्ने कन्सेप्ट छैन। त्यसैले यो काम गर्न स्थानीय सरकारले तपाईँले आफूले चाहिँ बेच्ने, उत्पादन बढी गर्ने, बजारलाई पनि माल दिनु पर्यो भन्ने खालका कार्यक्रम ल्याउनु भयो भने वस्तु बाहिरबाट भेटिँदैन।
हस्, धन्यवाद।
हजुर, हस् त।